मुख्य कार्यक्रम चाहिँ तपाईँको भदौको 25 गते र 26 गते, हामीले 25 गते चाहिँ ठुलो भन्ज्याङ भन्ने ठाउँमा भेला भएर अनि त्यस पछाडि तिम्बुङ पोखरीको दर्शन बिहान, अनि त्यस पछाडि त्यहाँ रहेका केन्जो लगायतका हिमाली जीवनशैलीहरूलाई नजिकबाट निहाल्ने, सँगसँगै छिमेकी मुलुक भारत सिक्किमको यो लक्ष्मी पोखरी भन्ने सम्मको यात्रा तय गरेर अनि फेरि हामी फर्केर चाहिँ ठुलो भन्ज्याङमै आएर बास बस्ने र भोलिपल्ट 26 गते बिहान चाहिँ सबेरै हामी पाङदुवा ए ठुलो पोखरी परिसरबाटै हामी ट्रेल रन सुरुवात गर्छौँ र त्यो चाहिँ तपाईँको पाङदुवासम्म धावकहरू पुग्नुहुन्छ र फेरि फर्केर ठुलो भन्ज्याङ भन्ने ठाउँमै आइपुग्नुपर्ने हुन्छ। र यसको कुल दूरी चाहिँ त्यसो गर्दाखेरि 15 किलोमिटर हुन जान्छ। 15 किलोमिटरको ट्रेल रन हो यो पटकलाई। हामीले पोहोर चाहिँ पाङदुवासम्म मात्रै लगभग 8 किलोमिटरको मात्रै ट्रेल रन आयोजना गराएका थियौँ। हामी अघि पनि मैले भनिहालेँ, हामी एकदमै अनभिज्ञ थियौँ त्यो ट्रेल रन कस्तो। अब यो भनेको तपाईँको अहिले पूर्वको, सुदूर पूर्वको अथवा पूर्व कोशी प्रदेशकै पनि तपाईँको एभरेस्ट म्याराथन पछाडि लगभग लगभग उचाइमा हुने दौड प्रतियोगितामा चाहिँ यो तिम्बुङ पोखरी ट्रेल रन दोस्रोमा पर्छ भनौँ न। अब 5364 मिटर हाइटमा हुन्छ एभरेस्ट म्याराथन भने हाम्रो चाहिँ यो 4350बाट सुरु भएर 3800मा झरेर फेरि ब्याक टु 4210 मिटरको हाइटमा चाहिँ यो हाम्रो ट्रेल रन टुङ्गिने भएको छ यो पटकलाई। चाहिँ हामीले खासमा झापाबाट एउटा सेड्युल बनाएको छौँ। झापाबाट चाहिँ तपाईँको 22 गते हामी कालीखोलासम्म पुग्ने अनि कालीखोलामा स्टे गरेर अर्को दिन 23 गतेको दिन चाहिँ हामी नुनथला भन्ने ठाउँमा जहाँनिर गाउँपालिका र हाम्रो सङ्घबाट चाहिँ निर्मित एउटा होमस्टे छ, त्यहाँनिर बास बस्ने। अनि त्यस पछाडि अर्को दिन चाहिँ हामी माथि ठुलो भन्ज्याङ गएर बास बस्ने र अनि त्यस पछाडि 25 गतेको कार्यक्रम चाहिँ हाम्रो दर्शन, तिम्बुङ पोखरी दर्शन, साथसाथै लक्ष्मी पोखरी दर्शन, अनि त्यस पछाडि ब्याक टु फेरि ठुलो भन्ज्याङमा आएर 26 गतेको कार्यक्रम गरेर अनि 26 गते दिउँसोतिर कार्यक्रम समापन गरेर हामी फर्केर फेरि नुनथला आएर बास बसेर अर्को दिन चाहिँ ट्रेल रन चाहिँ तपाईँको खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धनमा चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने तरिकाले पनि अलिकति त्यो हामी पनि एउटा तरिकाको प्रयोगमै थियौँ अथवा भन्नेलाई एउटा प्र्याक्टिसमा थियौँ। अनि राम्रै हुँदो रहेछ, बजेट पनि कम लाग्दो रहेछ भन्ने तरिकाले फेरि अरू हाम्रो मेला महोत्सव अरू प्रतियोगिताहरूभन्दा हाम्रो चाहिँ अलिकति फरक छ। हामीले अनुमानित खर्च भनेको यो पटकलाई हामीले 16,18,000 हाम्रो प्रस्तावित अनुमानित खर्च लगभग त्यो छ। त्यसमा अब बजेट चाहिँ सिदिङमा गाउँपालिकाले हामीलाई 11 लाख रुपियाँ सुरुमा उहाँहरूले कार्यपालिकाबाट 8 लाख रुपियाँ विनियोजित गर्नुभएको थियो। फेरि पछिल्लो समय उहाँहरूले 3 लाख रुपियाँ थपेर 11 लाख रुपियाँ चाहिँ उहाँहरूले छुट्याइदिनु भएको छ। र पर्यटन कार्यालय काकरभिट्टाबाट 5 लाखको सहयोग आउने भन्ने छ, त्यो चाहिँ कन्फर्म पनि भइसकेको छैन। त्यसो गर्दाखेरि एराउन्ड 15 16 लाख जति हुन्छ होला। अब हामीले प्रस्ताव गरेको बजेट पनि लगभग 16,18,000 छ टोटल बजेट। त्यस पछाडि अब म्याराथनको कुरा गर्नु पर्दाखेरि अघि मैले दूरी भनिहालेँ। दूरी चाहिँ तपाईँको 4350 मिटर हाइटबाट स्टार्ट गरेर हामीले 3800मा झरेर फेरि ब्याक टु गएर 4200मा गएर टुङ्गाउँछौँ र टोटल दूरी चाहिँ 15 किलोमिटर छ। 15 किलोमिटर दूरीमा अब हामीले तिनवटा विधामा छुट्याएका छौँ। एउटा खुल्ला भनेर राखेका छौँ हामीले। खुल्लाको प्रथम हुने व्यक्तिलाई चाहिँ हामीले धावकलाई चाहिँ 50,000 रुपियाँ नगद पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र सहित पुरस्कार दिनेछौँ भने दोस्रोलाई हामीले 35,000 ट्रफी, मेडल, प्रमाणपत्रसहित र तेस्रोलाई चाहिँ हामीले 20,000 रुपियाँ चाहिँ त्यहाँनिर खुल्लातर्फ भने महिलातर्फको चाहिँ हामीले प्रथमलाई 25,000 रुपियाँ पुरस्कार राखेका छौँ ट्रफी, मेडल र प्रमाणपत्रसहित। र स्थानीय पनि छन्, स्थानीयको प्रथमलाई चाहिँ हामीले 15,000 रुपियाँ ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्ने भन्ने निर्णय गरेका छौँ। इन्ट्री फी चाहिँ हामीले पोहोरको साल चाहिँ हामीले निःशुल्क रूपमै गरेका थियौँ, तर त्यसमा थोरै उयो भएपछि चाहिँ हामीले यो पटकलाई चाहिँ 1000 रुपियाँ चाहिँ इन्ट्री शुल्क तोकेका छौँ। धावक साथीहरूले चाहिँ इन्ट्री गर्नको लागि हाम्रो सम्पर्क नम्बर पनि छ र केही दिनमा हामी त्यो सम्पर्क नम्बर पनि सार्वजनिक गर्छौँ। त्यस पछाडि भएन ठुलो भन्ज्याङमा आएर 25 गतेको बेलुकासम्ममा चाहिँ उहाँहरूले आफ्नो नाम दर्ता गरेर 26 गते बिहान दौडमा भाग लिन सक्नु।
कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु, फरक प्रस्तुतिको साथमा नयाँ कुरो।